तर जम्मै कुरा त्यो भित्र छ, त्यो मैले पढाएको भित्र। त्यो यदि होइन जाँचकै पर्पजको लागि मैले अस्ति ब्रेन स्टर्मिङ पुरै खोलिदिया हो मैले पुरै। त्यो भने मैले रिक्वेस्ट गरिसकेको छु जज साहबलाई, मैले will have one another specific class मात्रै छुट्टै, मतलब त्यो तपाईँहरूको प्राइमरलाई मात्र लिएर पनि एउटा त्यो चाहिँ क्लास लिइदिउँ न, त्यसलाई चाहिँ don't worry है स्टुडेन्ट्सहरू। ओके, विथ this assurance, ए कहाँ गयो मेरो यो?
एक्सक्युज मी सर, हजुर सेयर गरिबक्स्यो त हजुर स्लाइड अघि जसरी पावर पोइन्ट स्लाइड हजुर
स्लाइड गरेको थिएँ, यो ठुलोमा आएको छ स्क्रिन, यो के अरे यो यसलाई मिनिमाइज गरौँ।
जज साहब हजुरले फेरि त्यही अहिले यो जुम एपको सेयरबाट हजुरले सेयर गर्नुपर्ने हुन्छ हजुर। सुरुमा अघि गरिबक्सेको थियो त्यही प्रोसेस रिपिट अगेन हजुर।
एकैछिन आयो?
छैन हजुर, जुमकै हजुर फेरि डेस्कटपमा खोलिबक्स्यो अनि जुममा हजुर जुमको सेयर स्क्रिन भन्ने छ तल, त्यहाँनिर गएर क्लिक गरिबक्स्यो त हजुर।
रिज्युम स्लाइड्स आयो? होइन आइरहेछ त,
छैन यता छैन हजुर,
भगवान् चाहिँ म अब के गरौँ यसलाई?
त्यसलाई मिनिमाइज गरिबक्स्यो हजुर।
ए कसलाई मिनिमाइज?
त्यो अहिले पावर पोइन्ट छ नि हजुर, जुममा गए हजुर, जुममा क्लिक गरिबक्स्यो, जुमको सेयर स्क्रिन छ तल लाइनमा हजुर, बोर्डर लाइनमा
एकैछिन है, जुममा गएर
सेयर स्क्रिनमा क्लिक गरिबक्स्यो अनि हजुरको जुन खुलेको पावर पोइन्ट छ त्यसलाई
अनि यसलाई एकपल्ट फेरि जानु पर्यो,
हजुर
फेरि सुरुबाट जाउँ,
सुरुबाटै हजुर।
फेरि सुरुबाट जान्छु है त म। आइरहेछ? हेलो,
सर ठिक छ हजुर, अब त्यसलाई ठुलोमा बनाइबक्स्यो हजुर।
आइरहेछ सर, आइरहेछ।
यसलाई अब ठुलो गरौँ।
हजुर
ल सरी, अब यो बानी नपरे हुनाले। ल आयो,
हजुर पर्फेक्ट हजुर।
ओके। ल त्यो बानी नपरे, सरी फर this technical ऊ। त्यो एसुरेन्स एउटा अर्को क्लास चाहिँ मैले पाएँ भने ऊ मात्र लिइदिन्छु, मैले प्राइमर मात्र बेस्ट भएर लिइदिउँला भनेर मैले रिक्वेस्ट गरेको छु जज साहबलाई। Hopefully I will get the opportunity. अब आजको क्लास चाहिँ यो military revolution and military affairs. अब यो स्पेसली यो आफ्टर यो गल्फ वारको बेलामा जो टेक्नोलोजीले जो सद्दाम हुसेनलाई चाहिँ ट्रम्बल गर्नलाई जति चाहिँ एकैछिन फास्ट दुई चार दिनमै उसले उसको बिजोग पार्यो, अनि सर्बियाको चाहिँ पनि त्यही बमिङ, स्ट्रेटेजिक बमिङहरू जो आयो, टेक्नोलोजीले जो काम गर्यो, त्यो प्रिसिजन टेक्नोलोजीहरूले, कम्प्युटर गाइड टेक्नोलोजीहरूले होइन, अनि कम्युनिकेसन भनौँ न, यो C2 C3 C4सम्म पनि C5सम्म पनि गएको थिए। त त्यसले गर्दाखेरि चाहिँ के असर गर्यो त यसले जो मिलिट्रीको चाहिँ अन्त जो यसको चाहिँ प्रोफेसनल डेभलपमेन्ट जो यसको चाहिँ कुनै पनि चाहिँ उसको अर्गनाइजेसनको दुईवटा विकास हुन्छ, प्यारलल जान्छ। एउटा चाहिँ उसको विकास आउँछ उसको सिस्टम चेन्जबाट आउँछ, त्यो उसको जस्तो सोसाइटी चेन्ज भयो, इकोनोमिकल कन्डिसन चेन्ज भयो, पोलिटिकल कन्डिसन चेन्ज भयो त्यो कन्ट्रीको। जस्तो हाम्रो पहिला चाहिँ सुरुमा भनौँ न हामीहरूकै पल्टनहरू पनि अहिलेभन्दा 10-15 वर्ष पहिला हामीसँग चाहिँ आर्मर थिएन, ऊ थिएन, अब हेलिकप्टरहरू पनि त्यति राम्रा थिएनन्, हतियार पनि हाम्रो पुरानो थिए होइन, अनि हाम्रो युनिफर्मदेखि हरेक कुराहरू, हाम्रो अर्गनाइजेसन पनि सानै थियो। पछि के भयो त यो सिस्टम चेन्ज भयो, कन्ट्रीको पोलिटिकल सिस्टम चेन्ज भयो, सोसियल डेमोग्राफी चेन्ज भयो, रिजनल ऊ चेन्ज भयो होइन, अन्तर्राष्ट्रिय सिनारियो चेन्ज भएपछि हामीले पनि त्यही अनुसारले चेन्ज हुनुपर्छ एउटा।
हो, त्यो खालको जो चेन्ज हुन्छ ग्रेजुअल, जो सिस्टम चेन्ज भएर हुन्छ, त्यो सिस्टम चेन्ज हुने जो प्रक्रिया छ, त्यो प्रक्रियाले मिलिट्री इन्स्टिट्युसनलाई गर्ने जो असर छ, हाम्रो चाहिँ हामी ट्रान्सफर्म केमा केमा हुन्छौँ त? त्यो पछि सिस्टम ट्रान्सफर भयो कन्ट्रीको, होइन, रिजनल सेटिङ ट्रान्सफर भयो, अन्तर्राष्ट्रिय सेटिङ ट्रान्सफर भयो, के अरे इन्भाइरोमेन्ट चेन्ज भयो भने हामीले पनि त्यही अनुसारले आफूलाई कोप जानुपर्छ। त्यो जे चेन्ज हामी ल्याउँछौँ, हामी एडेप्टेसन गर्छौँ, हामी जे सिस्टम हामी हाम्रो भित्र चेन्ज गर्छौँ, हाम्रो मिलिट्री भ्याल्युज, मिलिट्री नर्म्स, उसमा हाम्रो क्यापेबिलिटीमा, त्यो चेन्जलाई भन्छ मिलिट्री रिभोल्युसन्स, अर्थात् सिस्टमबाट आएको चेन्ज हो। पहिलेदेखि नै त्यो थियो, तर चाहिँ सोसियल, पोलिटिकल सिस्टम, इकोनोमिक सिस्टमहरूबाट आएको जो भित्री चेन्ज छ, त्यो चेन्ज जति पनि कभर हुन्छ, त्यो चाहिँ आउँछ मिलिट्री रेभोल्युसनभित्र आउँछ। र रेभोल्युसन मिलिट्री एफेयर भनेको सोल्ली टेक्नोलोजी, त्यो उतापट्टि छोडौँ त्यो पार्टलाई, होइन। हाम्रो राम्रो कपडा, राम्रो मतलब इक्विपमेन्ट राम्रो, गनसिप राम्रो, हेलिकप्टर, हाम्रो अर्गनाइजेसन बढी, हाम्रो ब्यारेक सिस्टम बढी, रासन राम्रो। पहिला चाहिँ उसिना चामल थियो, अहिले अब मसिना चामल आयो। यो भनेको चाहिँ मिलिट्री रेभोल्युसनमा भित्र पर्नु गए, त्यो सिस्टमका कुराहरू भए। जो चाहिँ टेक्नोलोजीले गर्दाखेरि सोल्ली यतापट्टि चाहिँ टेक्नोलोजीको विकास भयो संसारमा, त्यसले गर्दाखेरि क्षेत्रीय विकास भयो टेक्नोलोजी। त्यसै गरी त्यसको असर हामीलाई परेर हामीले पनि नयाँ नयाँ इक्विपमेन्टहरू, सोफिस्टिकेटेड इक्विपमेन्टहरू, त्यही अनुसारले टेक्नोलोजीसँग हामीले आफूलाई लाग्नुपर्ने अवस्था आयो। र त्यसरी जो हाम्रो ट्रान्सफर्मेसन हुन्छ, त्यसलाई भन्छ रेभोल्युसन इन मिलिट्री एफेयर्स। अर्थात् दुईवटा पाटो भयो, एउटा भयो क्यापेबिलिटी डेभलप गर्ने भयो, एउटा भयो क्यापेसिटी डेभलप गर्ने भयो। अब क्यापेसिटी डेभलपमेन्ट चाहिँ उतापट्टि पर्छ, त्यो के अरे मिलिट्रीको रेभोल्युसनमा पऱ्यो। जस्तो मसँग I'm capable, अर्थात् मैले पढ लेखेको छु, म सबै राम्रो छु, उदाहरणलाई भइजनालाई कुनै एक्स वाइ जेड कोही पनि, तर चाहिँ मैले जब पाएन, मैले मौका पाएन भने मेरो त्यो क्यापेसिटी नै पुग्दैन, त्यो क्यापेसिटी नै मैले अर्न गर्दैन। I'm capable, म छु त्यसको लागि, तर यतापट्टि मैले फेरि चाहिँ क्यापेसिटी डेभलपमेन्टलाई चाहिँ मैले त्यही किसिमको चाहिँ मैले अर्कोतिरबाट मैले प्रोसेस गर्दै जानुपर्छ। अर्थात् क्यापेबिलिटी चेन्ज गर्नु पर्यो, के अरे सिस्टम चेन्ज हुन्छ भने त्यो चाहिँ मिलिट्री रिभोल्युसन पर्यो। जब होइन क्यापेबिलिटी चेन्ज गर्नु पर्यो, क्यापेसिटी चेन्ज गर्नु पर्यो, यसमा आयो, आरएमएमा आयो। क्यापेबिलिटी नै अगाडि बढ्छ। म पहिला 10 पढाएको थिएँ, अब 12 पढेँ। पहिलाको सैन्य 5 पढाएको थिएँ, अब सैन्य 8 आए, 8 क्लास 10 क्लास पढाए कति आउँछन् अहिले। अर्थात् त्यो चाहिँ गयो क्यापेबिलिटीमा, यतापट्टि टेक्नोलोजीको गयो क्यापेसिटीमा। यसरी लैजाउँ। इन समरी, कुनै पनि इन्स्टिट्युसनमा जुन चेन्ज चाहिँ उसको भित्री सिस्टमबाट आउँछ, त्यो सिस्टम चाहिँ they all ऊ भित्र पर्छ, यसको भित्र के अरे मिलिट्री रेभोल्युसनको। र जो चाहिँ टेक्नोलोजीले गर्दाखेरि आर्टिफिसियल चेन्जले मैले ल्याउनु पर्छ, त्यसलाई चाहिँ त्यही अनुसार टेक्नोलोजीको विकाससँगै मैले मेरो पनि टेक्नोलोजीको विकास गर्छु भने त्यसले जो ल्याउँछ मलाई चेन्ज, त्यो जम्मै चेन्जहरू आउँछ रेभोल्युसन चाहिँ मिलिट्री एफेयर्समा। यति कुरा चाहिँ आउटलाइन यो बुझ्नुपर्छ। अब यो दुईवटा टर्मिनोलोजीहरू मैले भने, विशेष गरी यो हुन त पहिला सोभियतहरूले पहिला सोभियत सङ्घमा चाहिँ एमटिआर भन्ने आएको थियो, होइन, टेक्नोलोजी मिलिट्री टेक्नोलोजी रेभोल्युसन भन्ने आएको थियो, तर त्यति त्यो अगाडि सर्फेसमा आएन। तर अब जब सिएनएनले चाहिँ अमेरिकाले वार जित्यो भन्ने जब त्यो टेक्नोलोजीले भनेको थियो, उसले एकपल्ट नर्मन स्वार्जकोफलाई चाहिँ के तिमीले लडाइँ जित्या हो त भन्दाखेरि चाहिँ मिडिया सोद्धाखेरि "I don't know if America has won the war, but if CNN says we won the war, we won the war" भनेको थियो उसले। अर्थात् टेक्नोलोजीमा त्यति उनीहरूमा घमण्ड गरिसकेका थियो। अब यो दुइटै चाहिँ ऊ छ, यिनको नेचर फरक छ। एउटाको मैले भने क्यापेबिलिटीको, एउटाको क्यापेसिटीको, एउटाको सिस्टम चेन्जबाट, एउटाको टेक्नोलोजी चेन्जबाट। र को मान्छेहरूले नबुझ्ने मान्छेहरूले अलिकति भनौँ न जेनरलाइज किसिमले कुरा गर्छन्। उयो के अरे who came first, chicken or egg भने जस्तो, एमआर पहिला के अरे एमआर पहिला आयो कि आरएमए पहिला आयो, आरएमएले गर्दा एमआरको डेभलपमेन्ट भयो कि या एमआरले गर्दाखेरि आरएमएको भयो, यो भन्ने कुरा यसमा पनि अझ पनि त्यो एउटा चाहिँ डुबियस हुन्छ, मतलब त्यो डिभाइड भएको छ त्यो यसो अर्गुमेन्टहरू, मतलब मान्छेहरूको विचार, त्यही भएर यसलाई डिबेटेबल भन्छ। अघि नै भने मैले एमआर भन्ने कुरा, मिलिट्री भन्ने कुरा ह्युमन डाइमेन्सन हो। त्यो ह्युमन डाइमेन्सनमा चेन्ज आउँछ, जो हाम्रो चाहिँ राम्रो घाँस बाँस कपासमा हाम्रो बेसिक निड्समा चेन्ज आउँछ भने त्यो चाहिँ हाम्रो उसमा गयो, के अरे क्यापेबिलिटीमा गयो, एमआरमा गयो। र टेक्नोलोजीकोले डाइमेन्सनले हाम्रो चेन्ज जो हामीले ल्याउँछौँ त्यो चाहिँ गयो हाम्रो के अरे रेभोल्युसन मिलिट्री एफेयरमा गयो। अब दुईवटा छ च्याप्टर आज, पहिलो च्याप्टरमा जाउँ, एमआर मिलिट्री रेभोल्युसन्स। अब यो मिलिट्री रेभोल्युसन चाहिँ हुन त अब पहिलेदेखि नै जो फ्युडल आर्मीहरू थियो पहिला, यो सबै तपाईँले पढ्नु भएको छ एभोल्युसन वारफेयर, इभन रोमनसम्म पनि या पछि या फर युरोपियन वारसम्म पनि त्यो बेलाका जम्मै राजा रजौटाहरू स्पेनिस जम्मै त्यो पर्सियन, प्रसिया भन्थे, अस्ट्रिया भन्थे, जर्मनीका भन्थे, होइन, यिनीहरू इभन फ्रान्सहरू, यिनीहरू ब्रिटेनहरू, यिनीहरूको नाम थिएन पहिला होइन, त्यो सानो सानो स्टेटहरू थिए। जति पनि यिनीहरूले पनि आर्मी पालेको थिए, तर त्यो आर्मीहरू चाहिँ के थियो भने घरबाट आउने, उयो हाम्रो पनि बिगुल फुकाएर चाहिँ टुँडिखेलमा आउने भने जस्ता थिए पहिला, मिलिसिया जस्ता। यिनको चाहिँ राम्रो किसिमको एउटा सिस्टमेटिक अर्गनाइज चेन्ज भएको थिएन। यो जब गुस्ताबो त्यो पढ्नु भयो होला, स्पेनिस जो ऊ छ त्यो आर्मीको त्यो कमान्डर, त्यो गुस्ताबो भन्ने, उसले चाहिँ जब आफ्नो यो सिस्टम चेन्ज ल्यायो, त्यो चेन्जको ले पुरै युरोपलाई असर गर्यो र त्यो असर पछि चाहिँ ट्रान्सफर्म भएको हो, संसारमा चाहिँ स्प्रेड भएको हो त्यो। अब अघि नै भने मैले मिलिट्री रेभोल्युसन भन्नाले के बुझिन्छ भने आउटकम केबाट आउँछ, यो सोसियल पोलिटिकल ट्रान्सफर्मेसन भयो, इकोनोमी चेन्ज भयो, त्यसले गर्दाखेरि जो हाम्रो अर्गनाइजेसनमा हामीले चेन्ज गर्ने अवस्था आउँछ, हाम्रो वार प्याटर्न चेन्ज हुन्छ, हाम्रो चाहिँ अर्गनाइजेसन चेन्ज हुन्छ मिलिट्रीको, हो त्यो चाहिँ पर्यो मिलिट्री रेभोल्युसनमा। अब यिनीहरू चाहिँ कहिले हुन्छ, कतिखेर हुन्छ, कुन आवश्यकता पर्छ, जस्तो हाम्रो पहिला भनौँ अस्ति अचानक हामीले माओवादी त्यो बेला युद्धमा हामी होमिनु परेन भयो, हामी सायद अहिलेसम्म चाहिँ हाम्रो पुरानै उसमा हुन्थ्यो हामी, तर अचानक बिचमा चाहिँ हाम्रो चाहिँ कन्फ्लिक्ट आयो, माओइस्ट कन्फ्लिक्ट, त्यसले गर्दाखेरि ड्रास्टिक चेन्ज भयो मतलब यो आर्मीको। अब that was unpredictable, हामीले सोचे पनि थिएनौँ यसरी मतलब सङ्ख्या डबल होला बढ्ला, हतियार पनि डबल होला बढ्ला हाम्रो होइन भन्ने सोचे। र अनकन्ट्रोलेबल, अर्थात् यसको आफूलाई नेसेसिटी के हो, त्यो necessity is the mother invention भन्छ। आवश्यकता अनुसारले एकदमै अचानक मतलब हामीले भोलि त्यस्तै पऱ्यो भने भनौँ न कुनै कन्ट्रीले न्युक्लियर ठ्याक्कै मतलब भनौँ उसमा जानुपर्ने अवस्था पनि आउला, या एकैपल्ट चाहिँ तिम्रो फाइटर के अरे प्लेन किन्नुपर्ने अवस्था आउला। जस्तो अब अहिलेलाई युएई भनौँ, अब युएईलाई कुनै थ्रेट पनि छैन, केही पनि छैन, तर युएईको जतिको सोफिस्टिकेटेड इक्विपमेन्ट कसैको पनि छैन। अब त्यसै गरी पाकिस्तान भनौँ, अब हुन त उसको इन्डियाको थ्रेट छ। अर्थात् choice between guns and butter, कहिलेकाहीँ चाहिँ बटरलाई कटौती गरेर पनि त्यो नेसेसिटीले गर्दाखेरि त्यो अचानक त्यो आफ्नो चाहिँ त्यो बढाउनु पर्छ, त्यो के अरे त्यो सिस्टम डेभलपमेन्ट र उद्योग बढाउनु पर्छ। अब त्यो भएर अनकन्ट्रोलेबल, यो कतिसम्म हुने हो, how much enough भन्ने यसो कुनै मेजरिङ यार्ड यो स्टिक छैन, कुनै यति मिटर उति मिटर गएपछि बन्द हुने भन्ने हुँदैन यो। ओके, अब यसको एजम्सन के हो त, यो एमआरको चाहिँ के, एमआरले के गर्ला भनेर एजम्सनहरू यो जम्मै चाहिँ पाँचवटा एजम्सनहरू छ। त्यो is right from यो तपाईँहरूको उसमाबाट प्रिमियरबाट हो। यो सोसियल पोलिटिकल चेन्ज हुने बित्तिकै मिलिट्री पनि चेन्ज हुन्छ भन्ने एउटा एजम्सन हो। सेकेन्ड चाहिँ मिलिट्री टेक्नोलोजी को चाहिँ यसले चाहिँ पक्का पनि वार फेयरमा पुरै इम्प्याक्ट गर्छ भन्ने यसको एजम्सन हो। अर्को चाहिँ जति पनि ठुल्ठुलो क्रान्तिहरू भए त्यो क्रान्तिहरू एकैपल्ट चाहिँ अचानक टुप्पाबाट पलाएको होइन, सानसाना क्रान्तिहरू मिलेर सानसाना क्रान्तिहरूको एकमुष्ट रूप, एउटा चाहिँ होलिस्टिक रूप होइन, सानसाना टुक्राहरू सानसाना क्रान्ति मिलेर चाहिँ ठुलो क्रान्तिहरू भएको भन्ने चाहिँ एउटा एजम्सन छ। त्यसै गरी यसले चाहिँ यो अब आजको भोलि हुँदैन, यो चाहिँ एकदमै यसले चाहिँ टाइम छ, टाइम लाउँछ यसले चाहिँ यो चाहिँ र पहिलेदेखि नै यो पहिलेदेखि भइआएको थियो, अब भइरहेको छ, पछि पनि हुन्छ भन्ने कुरामा हो। त्यही भएर यसलाई के भन्छ भने एमआरलाई चाहिँ रिभोल्युसन भन्दा पनि यसलाई चाहिँ इभोल्युसन भन्नेमा चाहिँ यसको क्रमिक रूपमा चाहिँ यसको हुने भावनाले, विकास भइरहने भावनाले, निरन्तर बग्ने प्रक्रिया भावनाले यसलाई चाहिँ रेभोल्युसन भन्दा पनि अझ चाहिँ इभोल्युसन चाहिँ भन्न मान्छे रुचाउँछन्। र यो चाहिँ कन्टिन्युस प्रोसेस हो, यो चाहिँ नेभर स्टपिङ, कहिले पनि रोकिँदैन यो। यो चाहिँ यसको अन्डरलाइङ एजुम्सनहरू हो। ओके, अब रेभोल्युसनहरू कति भए त संसारमा भन्ने कुरा अहिलेसम्म त्यो पनि चाहिँ कुनै ऊ छैन। युरोपियनहरूलाई सोध्यो भने उनीहरू एक किसिमको अब गर्छ, वेस्टर्न उसलाई के अरे स्टडिजहरूलाई भन्यो भने, हिस्टोरियनहरूलाई भन्यो उनले आफ्नै किसिमको चाहिँ ऊ गर्ला होइन। भन्नाले यति नै रेभोल्युसन भयो भन्ने कुरो अहिलेसम्म कुनै पनि एउटा युनिफर्मल एउटा के अरे युनिभर्सल सोलिडिटी आउन सकेको छैन। यसले के ल्यायो त भन्दाखेरि बेसिक चेन्ज के गर्यो त यो एमआर मिलिट्री रेभोल्युसनले भन्दाखेरि जो पहिलाको फ्युडल स्टेटको आर्मीहरू थियो जता पनि संसारभरिमा राजा राजाका पर्सनल व्यक्तिगत आर्मीहरू थिए होइन, त्यो आर्मीलाई चेन्ज गरेर यसले एउटा आर्मीलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्यो। यसले एउटा सिस्टम बसाइदिएर एउटा अर्गनाइजेसन, फुल एउटा अर्गनाइजेसनलाई ट्रान्सफर्मेसन गर्नेतिर यसले हेल्प गर्यो। यसले यसको सबभन्दा यसको ठुलो खुबी चाहिँ त्यो हो। र यसले गर्दाखेरि यो प्रक्रियाको दौरानमा अटोमेटिकली त्यो चाहिँ यो इक्वालिटी र नेसनलिजमको त्यो भावना पनि त्यो डेभलप हुँदै आयो हरेक एउटा कन्ट्रीहरूमा। र यो मास कन्स्क्रिप्सन पहिला पहिला थोरै हुन्थ्यो आर्मीहरू, भर्ना सिस्टम थिएन, रिक्रुटमेन्ट सिस्टम थिएन। पछि पछि के भयो त वारहरू पनि हुँदै गए, यता गए र यसको यो एमआरको कन्टिन्यू सुरु भएपछि हरेक देशहरूले, लडाइँ खेल्ने देशहरूले यो चाहिँ आफ्नो कन्स्क्रिप्सन भर्ना एकदमै चाहिँ ठुल्ठुलो उसमा चाहिँ लेभे इन म्यास भन्छ उसले के अरे यो फ्रेन्चमा, त्यो चाहिँ बढायो। र वार कस्तो भयो त भनेपछि पछि पहिला पहिला चाहिँ खालि जो वारियर थिए उसको मात्रै त्यो बेबी हुन्थ्यो भने पछि चाहिँ यो सब मुछिए, यसमा मान्छे पनि मुछिए, सब मुछिए, इन्टरप्रेनर मुछियो, फ्याक्ट्रीहरू मुछिए, सब मुछिए। यो चाहिँ एउटा बिजनेसको रूपमा, यसलाई इन्टरप्रेनरसिपको रूपमा रिसोर्स पनि मुछिए सबै, किनभने हरेक कुरो बढ्यो होइन। यो चाहिँ पहिला जो वार चाहिँ सोल्ली चाहिँ मिलिटराइज थियो होइन, त्यो चाहिँ अब रहेन। अब यो चाहिँ सबै चिजहरू यसमा चाहिँ अरू पनि थपिए। अब यो चाहिँ एउटा व्यापार जस्तो भयो यो। भने मैले किङ गुस्ताबो भन्ने छ जो स्पेनिस होइन, तिनीहरूले यो स्वेडिस स्पेनिसहरू नै हो यिनीहरू सबै। यिनीहरूले चाहिँ सबभन्दा पहिला चाहिँ ल्याएको हो 13 सेन्चुरीमा, त्यहाँदेखि सुरु गरेको हो यो अर्गनाइज चेन्ज गर्न। एमआरको सुरुवात उसले बिउ रोपेको उसले हो। त्यहाँदेखि सबजनाले आफ्नो थप्दै गए, थप्दै गए। यसरी चाहिँ नयाँ नयाँ के अरे अर्गनाइजेसनहरू, नयाँ नयाँ टेक्निक्सहरू आएकै हो। र यसले गर्दाखेरि एउटा युरोपमा नै एउटा सिस्टमेटिक एउटा चेन्ज चाहिँ ल्यायो युरोपको वारफेयरमा त्यो गुस्ताबोको जो कन्ट्रिब्युसनले। ओके, अब त्यसलाई पछि सबैले कपी गरे पछि होइन, फ्रेन्चले पनि गरे, सबले गरे, अरू जसले सक्थे क्यापेसिटी अनुसार गरे। बरु यिनीहरूले पहिला गरे, फ्रेन्चहरूले बरु पहिला गरे, जो कि उनले अमेरिकन सिभिल वारमा पनि युज गरिसकेका थियो यो एमआरको। उनको राम्रो सिस्टम थियो उसको भन्दा, त्यो युएसएको भन्दा यिनीहरूको आर्मी, यिनीहरूको अर्गनाइजेसन, यिनीहरूको चाहिँ त्यो चेन अफ कमान्ड, यिनीहरूको त्यो हुन्छ नि एउटा कमान्ड कन्ट्रोल सिस्टमहरू, यिनीहरू चाहिँ धेरै राम्रो भइसकेको थियो मतलब यिनीहरूको अमेरिकन सिभिल वारको दौरान पनि। त्यो माथि पनि अब जो बिचमा त यो बढ्दै गयो बढ्दै गयो, बिचमा ऊ पनि आयो, इन्डस्ट्रियल रेभोल्युसन आयो, त्यो पनि युरोपमा आयो सबभन्दा पहिला। त्यसले गर्दाखेरि यो सबभन्दा फाइदा उठाउने चाहिँ ब्रिटेन हो। त्यो बेलामा ब्रिटेनले चाहिँ उसमा चाहिँ यो आइआरको फाइदा उठाउने, इन्डस्ट्रियल रेभोल्युसनको फाइदा उठाउने, जसले गर्दा उसको नेभल पावर बढ्यो। अनि उसको त्यही भएर कोलोनी पनि उसको त्यो टेक्नोलोजी बढ्यो। टेक्नोलोजी बढ्ने बित्तिकै त्यसले सबलाई लिड गर्यो। लिड गरेपछि उसको कोलोनी पनि बढेर संसार एकपल्ट त्यो sun never sets in British colony भने जस्तो त्यसले ल्यायो। त्यसले उसको फाइनेन्सियल पावर पनि डेफिनेटली अचानक भयो, जसले गर्दाखेरि नेपोलियन चाहिँ there was no match for Napoleon, उसलाई चाहिँ गर्नलाई के अरे एट पार आउनलाई। र नेपोलियनको एउटा हारमा चाहिँ उनीहरूको ब्रिटिसहरूले चाहिँ कम्पेरिटिभली ऊभन्दा चाहिँ फास्टर ऊ ल्याए। यसमा एउटा कुरा म के भन्न चाहन्छु भने हरेक कन्ट्रीले आफ्नो किसिमले चाहिँ एमआर अगाडि बढाउँछ होइन, इभोल्युनाइज गर्छ या रेभोल्युनाइज गर्छ। यसले चाहिँ धेरै कुराहरू फरक पार्दैन। यसले के हुन्छ भने सबैको बराबरै हो होइन, तर के भने एउटा कोर कम्पिटेन्सी भन्ने हुन्छ। त्यो कुनै पनि चाहिँ एडभर्सरीहरूको आपसमा बराबर दौदरीहरूको बराबरी वालाहरूको त्यो सबैको उस्तै उस्तै खुबी हुन्छ। त्यसमध्ये कुनै खुबीलाई चाहिँ एकदमै राम्रो किसिमले यसले चाहिँ गरेको हुन्छ, के अरे यसले चाहिँ फाइदा पुर्याएको हुन्छ, त्यसलाई कोर कम्पिटेन्सी भन्छ। अर्थात् कोर कम्पिटेन्सी चाहिँ बढाउँछ यसले, मतलब त्यो वारियरहरूको। अब यी कुराहरू धेरै त्यो पनि प्राइमरबाटै हो तपाईँहरूको, कहाँ कहाँ युज भयो, यसले के के फाइदा पुर्यायो भने क्रिमियन वारमा सबभन्दा पहिला जो पहिलाको ट्रेडिसनल किसिमले लडिन्थ्यो त्यो हटेर यो क्रिमियन वारमा चाहिँ जो रसियन र उसको भर्सेस यो युके फ्रान्सको त्यो एलायन्सको त्यो वार भएको थियो होइन, जसमा चाहिँ रसियनको हार भएको थियो, त्यसमा चाहिँ यसले धेरै फाइदा पुर्यायो। किनभने त्यो पुरानो ढर्राका पहिलाको हतियार थिएन, त्यो बेलासम्म चाहिँ यो टेक्नोलोजीहरू आइसकेका थिए, यो राइफल, मस्केट, टेलिग्राफी अनि स्टिम इन्जिनहरू यिनीहरू चाहिँ बेटल फिल्डमा देखा परिसकेका थिए। यसले गर्दाखेरि क्रिमिनल वार जित्नमा चाहिँ ब्रिटिसलाई फाइदा पुग्यो भन्ने छ। अमेरिकन सिभिल वार र अरू पनि जो युरोपियन कन्फ्लिक्टहरूमा जोसँग चाहिँ यो ऊ छ, जसले चाहिँ चाँडै यसलाई चाहिँ ऊ लियो, ग्रास्प गर्यो यो मिलिटरी रिभोल्युसनलाई, उनीहरूको चाहिँ जित भयो, उनीहरूलाई फाइदा भयो भन्ने छ। त्योपछि अब यो पनि बढ्दै गयो, उतापट्टि चाहिँ वार पनि बढ्दै गयो। फर्स्ट वर्ल्ड वार आयो। फर्स्ट वर्ल्ड वारमा पनि यो एमआरले पहिला एकदमै मतलब त्यो हरेक ठाउँमा, हरेक फिल्डमा, हरेक डाइमेन्सनमा वारको यसले चाहिँ टेक्नोलोजीलाई फाइदा पुर्यायो र जो यसको अनर थिए, जो यसको धनी थिए, उनीहरूलाई चाहिँ फाइदा भयो त्यो होइन। ओके, अर्थात् इन सर्ट यसले चाहिँ एउटा मोडर्न स्टेट अफ वारफेयरलाई चाहिँ यसले चाहिँ ऊ दियो, बढावा दियो। र आर्मीहरूले पछि अब यो डक्ट्रिन, ट्याक्टिक्सहरू, अपरेसनहरू, यिनीहरू स्ट्रेटेजीहरू यिनीहरू बनाउन थाले होइन, पहिलाको पुराना आर्मीभन्दा होइन। त्यसै गरी नेभीहरूको पनि त्यसै गरी विकास भयो, यतापट्टि साइमल्टेनियस विकास, एम्फिबियसहरू आए, स्ट्रेटेजिक बमिङहरूसम्म पुग्यो भनौँ न अहिले। अब त्यसको विकास भएर ओभरअल चाहिँ अब के भने यसको अब यो मिलिट्री रेभोल्युसनको स्केल जो छ, यो लेभल चाहिँ अहिले एकदमै सन्तोषजनक रूपमा र यो अचानक यो आएर म एउटा एक किसिमको मान्छेलाई भनौँ न ड्रास्टिक चेन्जहरू ल्याएर एउटा मान्छेलाई चाहिँ अचम्म लाग्दो कुरो चाहिँ मान्छेलाई एउटा मिलिट्री उसमा र अरूलाई पनि अचानक मतलब यो चाहिँ कसरी विकास भयो भन्ने एक किसिमको चकित पार्ने किसिमको खास योगदान चाहिँ छ एमआरको। ओके, अब यसमा यो तपाईँको प्राइमरले यो पार्टलाई छोएको छैन, जो लास्ट पार्ट छ, जो आरएमएको पार्ट हो, यो प्रिसिजन टेक्नोलोजी, जो अहिलेको यो ऊ छ, यो साइबर यो छोएको छैन। त्यही भएर तैपनि त्यसमा शब्द एउटा भावनाले तपाईँहरूको भोलि टिक मार्क लाउने क्वेसन आउला, के आउला। यो इन्फर्मेसन रेभोल्युसन जो भन्ने अहिले भइरहेछ, यो कन्टिन्यू छ, यो चाहिँ मेच्योर भएको छैन अझ पनि। यो यसलाई चाहिँ फुल्ली उसमा आएको छैन। यो न्युक्लियर भए पनि, हामीसँग जे भए पनि, एटम बम भए पनि, त्यो एटम बम यी भनेका चाहिँ स्ट्रेटेजिक लेभललाई, स्ट्रेटेजिक डिसिजनको लागि यिनीहरू चाहिँ राम्रा हुन्। टेक्टिकल लेभलमा, अप्स लेभलमा यसको काम छैन। त्यही भएर यसलाई चाहिँ अहिले यो भित्र ल्याएको छैन यिनीहरूले। एमआरभित्र या आरएमएभित्र अझ तपाईँको प्राइमरले कभर गरेको छैन। उता त कभर गरिसक्यो, होइन? तर तपाईँको प्राइमरले चाहिँ यसलाई डिस्कार्ड गरेको छ। ओके, तैपनि किन गर्यो त भने इन्फर्मेसन रिभोल्युसनको अझ पनि यसको टिटिपी पुगेको छैन, यसको चाहिँ मेजोरिटी पुगेको छैन भनेर त्यसलाई चाहिँ डिस्कार्ड गरेको छ प्राइमरले। ओके, यहाँसम्म मैले पढाएँ मिलिट्री के अरे इभोल्युसनको। यसको अब फर्दर अरू चाहिँ हेर्ने हो भने युट्युबहरू, उसको के अरे गुस्ताबोको युट्युबहरू हेरे हुन्छ। उसले के के ल्यायो, कति ल्यायो होइन, ड्रिलमा कसरी उसले प्रगति गर्यो, केमा कसरी प्रगति गर्यो। मैले अघि नै भने, यो दुइटा चाहिँ टर्मिनलहरूमा एउटाले अर्कोलाई सपोर्ट गरेको छ। एमआरले आरएमएलाई, आरएमएले फेरि एमआरलाई। अब कसले कहाँनिर गर्यो, कसले कहाँनिर गर्यो, त्यो चाहिँ कन्टेक्चुअल भयो। कुनै देशमा यसले उसलाई गरे होला, कुनै देशमा चाहिँ यसले उसले उसलाई गरे होला। त्यो यसमा धेरै झुक्किनु पर्ने कुरो छैन। यो चाहिँ यो प्राइमरले नै यो कभर गरे हुनाले मैले स्ट्रेट फ्रम प्राइमर चाहिँ तपाईँलाई यो चाहिँ अहिले यो क्लासमा लिइरहेको छु। त्यो पछि चाहिँ प्राइमरले एकैपल्ट लगेर तपाईँ लगेर जान्छ, रिभोल्युसन मिलिट्री एफेयर्समा लगेर जान्छ। अघि नै भने, रिभोल्युसन मिलिट्री एफेयर भनेको टेक्नोलोजीले गर्दाखेरि चाहिँ अर्गनाइजेसनमा, इक्विपमेन्टमा, हाम्रो चाहिँ उसमा, हाम्रो हात हतियारमा, गोली गट्टामा ल्याएको चेन्ज होइन, विस्फोट पदार्थमा ल्याएको चेन्ज, त्यो जम्मै चेन्जहरू चाहिँ यो भित्र पर्छ, रेभोल्युसन मिलिट्री एफेयरभित्र पर्छ। यसको डेफिनेसन, यो चाहिँ टेक्नोलोजिकल इनोभेसनले गर्दाखेरि आर्म्ड फोर्सलाई चाहिँ जे असर गर्यो, त्यही अनुसारले आर्म्ड फोर्सको डक्ट्रिन चेन्ज भयो, ट्याक्टिक्स चेन्ज भयो, प्रोसेस चेन्ज भयो र टेक्नोलोजीले गर्दाखेरि जति पनि चेन्जहरू छन्, त्यो चेन्जहरू चाहिँ यो भित्र आउँछ। के भित्र? त्यसलाई चाहिँ आरएमए भन्छ। जति हाम्रो ट्रान्सफर्मेसन भयो, टेक्नोलोजिकल ट्रान्सफर्मेसनले गर्दाखेरि हाम्रो ट्रान्सफर्मेसनभित्र हाम्रो हात हतियार इक्विपमेन्टहरूको।